नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि आइजिपी कुँवरले भने प्रहरी संगठनलाई बदनाम गर्न खोजियो। प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरले प्रहरी संगठनलाई बदनाम गराउने तत्त्व सक्रिय भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पछिल्लो समयमा आइजिपी कुँवरको नाम जोडेर विभिन्न सञ्चार माध्यममा समाचार आएपछि प्रतिक्रिया दिँदै आइजिपी कुँवरले यस्तो बताएका हुन्। प्रहरी संगठनलाई बदनाम बनाउन केही समूह सक्रिय भएको देखिन्छ, आइजिपी कुँवरले भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा दर्ता आफ्नो पालामा भएको भए पनि आफू त्यहाँबाट बढुवा भइसकेको उनले प्रतिक्रिया दिएका छन्। नक्कली शरणार्थी प्रकरणमा आइजिपी कुँवरले आफू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा हुँदा राम्रो अनुसन्धान नगरेको भन्दै समाचार आएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सचिव टेकनारायण पाण्डेले केशव दुलाल र सानु भण्डारीसँग सामाजिक सञ्जालमा कुराकानी भएको विषय अहिले बाहिर आएको छ। चेन अफ कमान्डमा चल्ने प्रहरी संगठनमा आन्तरिक विषयहरू र बिना प्रमाण र तथ्यविहीन विषयहरू बाहिर ल्याएर विषयलाई अतिरञ्जित बनाउन खोजिएको आइजिपी कुँवरको भनाइरहेको छ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले 58 दिन लामो अनुसन्धान गरेर सोमबार सरकारी वकिलको कार्यालयमा रायसहित 178 पेजको प्रतिवेदन बुझाएको छ। आज सरकारी वकिलको कार्यालयले प्रतिवेदनको आधारमा कसलाई के मुद्दा चलाउने भन्ने निर्णय गरेर जिल्ला अदालत काठमाडौँका मुद्दा दर्ता गर्ने तयारीमा रहेको छ। प्रहरीले 30 जना प्रतिवादीलाई मुद्दा दर्ता गर्नुपर्ने राय दिएको छ। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे लगायत 16 जनालाई प्रहरीले पक्राउ गरेको छ। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा लगायतका 14 अझै फरार सूचीमा रहेका छन्। अनलाइन खबरले छापेको एउटा समाचार, शरणार्थी प्रकरणमा आइजिपीकै भूमिका शङ्कास्पद। राज्य विरुद्ध कसुर गरेका अभियुक्तमाथि कडा छानबिन चलाउनु साटो उनै वसन्त कुँवरले 11 महिना अघि दुई आरोपीलाई छाडेर अनुसन्धानको फाइल घर लगेका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं असुली गरिएको प्रकरणमा प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरको भूमिका पनि शङ्कास्पद देखिएको छ। कुँवरको गिरोहका सदस्य केशव दुलाल र सानु भण्डारीसँग सम्पर्क र भेटघाट भएको अनुसन्धानका क्रममा भेटिएका विवरणबाट देखिन गएको छ। प्रहरीले अनुसन्धानका क्रममा दुलालको मोबाइलबाट तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग भएको भाइबर च्याटको विवरण फेला पारेको छ, जसमा पाण्डेले कुँवरसँग गिरोहलाई जोडिदिएको खुलेको छ। भेटका लागि तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले सहजीकरण समेत गरिदिएको स्रोतबाट अनलाइन खबरलाई प्राप्त म्यासेजको विवरणमा देखिन्छ। त्यसअनुसार शरणार्थी प्रकरणका अभियुक्त केशव दुलालले 10 असार 2079 पाण्डेलाई म्यासेज पठाएका छन्। सर नमस्ते, डीआईजी वसन्त कुँवरसँग कुरा भयो हजुर। त्यसपछि पाण्डेले 12 बजेपछि जानु न भन्ने जवाफ फर्काएका छन्। ओके हजुर भनेर सन्देश पठाएको केही समयपछि सचिव पाण्डेले फेरि अर्को म्यासेज पठाएका छन्, पठाउनु कुरा भएको छ। यही म्यासेजमा वसन्त सरलाई पनि फाइनान्सियल सपोर्ट हुन्छ भन्दा हुन्छ हजुर भनेका छन्। जवाफमा गृह सचिव पाण्डेले हुन्छ भनेका छन्। यसको 3 दिनपछि केही खबर नआएको भन्दै दुलालले कुँवरको नम्बर मागेका छन्। त्यसक्रममा अर्का आरोपी सानु भण्डारीलाई फोन गर्न लगाउने भनेका छन्। त्यसपछि वसन्त साहबलाई सानु भण्डारीले भेट्ने भन्दै उनले सन्देश पठाएका छन्। 13 असारमा दुलालले सानु भण्डारीले हालका आइजिपी कुँवरलाई भेटेको बताएका छन्। आइजिपी साहब त्यसबेला धीरज प्रताप सिंह आइजिपी थिए। साहबले वसन्त साहबलाई सन्देश शर्मालाई पक्राउ नगरी इन्द्रजितलाई केही नगर्नु भन्नुभएको छ रे दुलालले भनेका छन्। त्यसबेला अनुसन्धानका क्रममा पक्राउ पुर्जी जारी भएका विषयहरू पनि गिरोहका सदस्यसम्म पुग्ने गरेको म्यासेज विवरणबाट देखिन्छ। अदालतबाट पक्राउ पुर्जी जारी भएका आरोपीलाई छाडेका थिए कुँवरले। हाल प्रहरी महानिरीक्षक रहेका कुँवर प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको प्रमुख छँदा 18 जेठ 2079मा यो प्रकरणबारे पहिलोपटक उजुरी परेको थियो। गृह मन्त्रालयका उच्च अधिकारीहरूसँग सम्पर्क रहेको बेहोरासहित जाहेरी परेपछि प्रहरीले अनुसन्धानका लागि ललितपुरका सानो भण्डारी र पाँचथरका टङ्क गुरुङलाई नियन्त्रणमा लिएको थियो। त्यही दिन जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएर पक्राउ गरिएका उनीहरूलाई तत्कालीन कार्यालय प्रमुख कुँवरले केही घण्टामै गृह मन्त्रालयको दबावमा छाडेको खुलेको छ। उनीहरूलाई छाडेर कार्यालयको अभिलेखबाट समेत सबै विवरण मेटाएको भेटिएको छ। उनीहरू पक्राउ परेर नियन्त्रणमा रहे। त्यसबाट गृह मन्त्रालयसम्मको नेक्सस खुल्ने भएपछि कुँवर मार्फत उनीहरूलाई छाड्न दबाब दिएको थियो। त्यस बेला त उनीहरूलाई प्रहरीले छाडो छाडो पछिसम्म पनि कुँवर साहब गिरोहका सदस्यसँग नियमित सम्पर्कमा रहेको तथ्य फेला परेको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, कतिसम्म भने कुँवर साहबले यो प्रकरणको फाइल नै केही समयसम्म लुकाएको समेत पाइएको छ। स्रोतका अनुसार तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डे समेत मुछिएपछि उनले यो प्रकरणको अनुसन्धान गरिरहेको पिलरबाट फाइल नै आफ्नो कार्यकक्षमा झिकाएका थिए। त्यसपछि लामो समयसम्म अनुसन्धान प्रतिवेदन घर्रामा थन्काएको अधिकृतहरू बताउँछन्। त्यसपछि पनि उहाँले अनुसन्धानको सम्पूर्ण फाइल आफूसँगै लैजानु भएको थियो। यहाँबाट एकजना एसपी साहब घरमै पुगेर फाइल माग्नु परेको थियो। यसबारे जानकार उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृत भन्छन्, कार्यालयका एसपी साहबसँग त्यसबेला चर्काचर्की नै भएको थियो। भनाभन भएपछि भोलिपल्ट फाइल छुटेको भन्दै उनले लिन पठाइदिनु भन्ने खबर पठाएका थिए। त्यसपछि कार्यालयका एकजना प्रहरी निरीक्षक कुँवरको घर पुगेर प्रकरणको अनुसन्धान प्रतिवेदन फर्काएका थिए। एसएसपीका रूपमा 13औं नम्बर वरीयतामा रहेका कुँवर उपत्यका अपराध अनुसन्धान कार्यालयमै रहँदा 1 नम्बरमा उक्लिएका थिए। त्यसबेला वरीयतामा उनी स्वात्तै अगाडि आउनु पछाडि हाल पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हात रहेको अधिकृतहरू बताउँछन्। यसकै गुण तिर्न उनले महत्त्वपूर्ण सूचनाहरू उनीसम्म चुहाएको गृह मन्त्रालय स्रोतको दावी छ। पछि कुँवर 1 नम्बर एआइजी हुँदै 10 चैत 2079मा महानिरीक्षक नियुक्ति भए। उनलाई आइजिपी बनाउन काङ्ग्रेस नेताहरूले त्यसबेला धुम्बाराही स्थित देउबा निवासमा धरना नै दिएका थिए। अनि खुलो बन्द भइसकेको फाइल। उपत्यका अपराध अनुसन्धान कार्यालयमा कुँवरपछि जनक भट्टराई कार्यालय प्रमुख हुँदा यो प्रकरणको अनुसन्धानमा चासो देखाएका थिएनन्। भट्टराईपछि एसएसपी डाक्टर मनोज केसी कार्यालयको नेतृत्वमा आए। त्यसपछि फेरि यो प्रकरणको अनुसन्धान अघि बढेको थियो। तत्कालीन आइजिपी सिंह बाहिरिएर कुँवरले पद बहाली गरी नसकेको अवस्थामा केसी नेतृत्वको उपत्यका अपराध अनुसन्धान कार्यालयले मोरङका केशव दुलाल, टङ्क गुरुङ र सानो भण्डारीलाई समातेको थियो। उनीहरूलाई पक्राउ गरेपछि सुरुवाती बयानमै पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायतका नाम लिएका थिए। त्यसबारे छनक पाएपछि खाँडले आइजिपी कुँवरसहित जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्की लगायतसँग पटक पटक छलफल गरेको स्रोतको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राईको समेत नाम आएपछि एमाले विरुद्धबाट पनि बयान सच्याउन दबाब आएको थियो। त्यसबेला ठगीमा मात्र मुद्दा चलाएर घटना सामसुम पार्न खोजिएको थियो, तर 4 जनालाई मात्र प्रतिवादी बनाएर ठगीमा मुद्दा अघि बढाउन लागेका बेला उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीले थप 10 जनाले किटानी जाहेरी दिएको भन्दै प्रेस विज्ञप्ति जारी गराए। सामान्यतया प्रहरीले जाहेरी दर्ता भएको जानकारी विज्ञप्ति जारी गरेरै दिँदैनथ्यो, तर अधिकृतहरूका अनुसार डाक्टर केसीले जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत सरकारी वकिल समक्ष अनुसन्धान प्रतिवेदन पेश हुन लागेका बेला थप जाहेरीको विवरण सार्वजनिक गराएर सङ्गठित ठगीमा मुद्दा चल्ने गरी वातावरण तयार पारेका थिए। त्यति बेलासम्ममा केसीको टोलीले 4 जना आरोपीले दोषी थुपारेका दाङका सन्देश शर्मालाई समेत नियन्त्रणमा लिइसकेको थियो। काङ्ग्रेस नेत्री सुजाता कोइरालाका परराष्ट्र मन्त्री हुँदा उनका निजी सहायक रहेका केशव दुलालले उनलाई भारततिर भाग्न भनेका थिए, तर प्रहरीले परिवारका एकजना सदस्यलाई नियन्त्रणमा लिएर शर्मालाई नेपाल आउन बाध्य पार्ने वातावरण सिर्जना गराएको थियो। केस मिलाउलान् भनेको मलाई भगाएर दोषी जति सबै थुपारिदिएछन्, शर्माले एकजना पीडितसँगको संवादमा पनि भनेका छन्। उनलाई ल्याएपछि प्रकरणमा थप रहस्यहरू खुलेका छन्। त्यस बेलासम्म पनि अनुसन्धानका सम्पूर्ण विवरण पूर्व गृहमन्त्री खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसीसम्म पुग्ने गरेको पाइएको अधिकृतहरू बताउँछन्। प्रहरी स्रोतका अनुसार अनुसन्धान सङ्गठित अपराध मोडिएपछि खाँडको नाम जोगाउनलाई आइजिपी कुँवरले भूमिका खेलेका थिए। खाँडलाई जोगाउन पूर्व सभासद आङटावा शेर्पा परिचालित भएका थिए। उनी मार्फत सानु भण्डारी र केशव दुलाललाई भेटेर रकम फिर्ता गर्ने सहमति भएको थियो, स्रोत भन्छ, तर सानुले विश्वास गरेनन्। स्रोतका अनुसार सानुका दाईलाई रकम फिर्ता गर्ने भन्दै भेट्न बोलाएको थियो। सुरुमा खाँडका सहयोगी नरेन्द्र केसीले चुच्चे पार्टीको बेकरी क्याफेमा बोलाएका थिए, पछि घरमै आउनु भनेका थिए। सानु भण्डारीका दाईले प्रहरी अधिकृतहरूसँग भनेका छन्, पछि घरमा जे पनि गर्न सक्छन्, नजानु भन्ने दाईले भन्नु भएपछि म गइन। त्यसपछि सानुले पनि बयान परिवर्तन गर्न मानेका थिएनन्। अनुसन्धानका क्रममा खाँड शङ्कास्पद सूचीमा परिसकेका थिए। उनीमाथि प्रहरीले निगरानी र छानबिन गरिरहेको थियो। तर मुद्दासँग जोडिएको एउटा पक्षसँग आइजिपी साहब नै निरन्तर सम्पर्क र संवादमा रहने काम भयो। आरोपीलाई सहयोग पुग्ने गरी सूचना चुहाउने काम भयो। एक प्रहरी अधिकृत भन्छन्, सूचना चुहाएकै कारण पहिले टोपबहादुर रायमाझी पनि भागेका थिए। पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी विरुद्ध प्रहरीले 20 वैशाखमा पक्राउ पुर्जी जारी गरेको थियो। उनलाई पक्राउ गर्न प्रहरीले निगरानी बढाइसकेको थियो। तर कुँवरसँग रायमाझीको सम्पर्क भएपछि उनी फरार भएका थिए। सुरुमा आफै आउने भन्दै उहाँले छाड्दिन भन्नुभएको थियो, पछि आउँदै आएनन्, एक अधिकृत भन्छन्। यो विषयमा गृह मन्त्रालयले कुँवरसँग पनि मौखिक स्पष्टीकरण सोधेको स्रोतको दाबी छ। त्यसपछि दबावमा आएका कुँवरले रायमाझीको खोजीमा आफ्नै मातहत रहने विषय ब्युरोका अधिकृतहरूलाई परिचालित गरेका थिए। त्यही विषयलाई लिएर मन्त्रालयबाट गम्भीर प्रश्न उठेपछि उनले रायमाझीलाई ल्याउन विशेष टोली नै बनाएर खटाएका थिए। 31 चैतको राति बुढानीलकण्ठ क्षेत्रबाट रहस्यमय तरिकाले रायमाझी पक्राउ पर्दा उनी आफै त्यहाँ पुगेको स्रोतको दाबी छ। रायमाझी पक्राउ परेपछि एउटा आरोपबाट मुक्ति पाएका कुँवर अनुसन्धानका क्रममा उनीसँग जोडिएका थप विवरणहरू फेला परेपछि फेरि समस्यामा परेका छन्। आइजिपीको दाबी, समातेका कोही छुटेका थिएनन्, प्रतिशोध साध्न खोजियो। आइजिपी कुँवर स्वयं चाहिँ आफू विरुद्ध प्रतिशोध साध्न खोजिएको बताउँछन्। आफूले समातेका व्यक्ति कोही नछुटेको बरु 25-26 दिनकै दौरानमा जाहेरी दर्ता भएको उनले दावी गरे। पक्राउ पुर्जी जारी भएको पनि होइन, समातेको छुटेको पनि छैन। मंगलबार राति कुँवरले भने, जाहेरी दर्ता भएपछि बढुवा भएर म हिँडेको थिएँ। उनले आफूलाई कसरी लालसना लगाउन सकिन्छ भन्ने हिसाबले प्रायोजित विषयहरू बाहिर ल्याइएको पनि दावी गरे। प्रकरणका कोही आरोपीसँग भेट पनि नगरेको बताउँदै उनले गृह सचिवले कोहीसँग आफ्नो कुरा गर्नुलाई अन्यथा लिन नसकिने समेत बताए। म अपराध महाशाखामा भएकाले मेरो नाम उच्चारण गर्नु स्वाभाविक होला, उनले थपे। त्यसबाहेक अरू किसिमका कुराहरू केही छैनन्। आर्थिक सहयोग हुन्छ भन्दिउँ भन्दै दुलालले म्यासेज पठाएको सन्दर्भमा चाहिँ उनले भने, पैसा खाने मान्छे हो कि होइन तपाईँले बुझ्नु भएको होला। अहिले मुद्दा चलाएको छु, सबै गरेको छु, क्रेडिट अरूले लिन खोजिरहेका छन्। यो सङ्गठनभित्र विद्रोहको प्रष्ट सङ्केत हो। यस विषयमा थप फलोअप रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।